नमस्ते साथीहरू, यदि तपाईहरुले प्रहरी जवानको तयारी गरिरहनु भएको छ भने यो भिडियो तपाईको लागि हो। आज तपाईहरुको लागि प्रहरी जवानको मोडल सेट 8 लिएर उपस्थित भएका छु र यदि तपाईहरुले प्रहरी जवानको सिलेबस र 1 देखि 7 सम्म मोडल सेट हेर्नु भएको छैन भने गएर मेरो युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ, जसको लिंक चाहिँ म डिस्क्रिप्सनमा दिइहाल्नेछु। र तपाईहरुसँग रिक्वेस्ट छ कि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नुस् र बेल आइकनमा प्रेस गरिदिनुस् कि लोकसेवा सम्बन्धित र एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस्। र तपाईहरुसित सोरी माग्न चाहन्छु किनभने कि 5-6 दिनदेखि म भिडियो एउटा पनि अपलोड गर्न सकेन, किनभने कि बाहिर गएका थिए, त्यही भएर त्यसको लागि म सोरी। अबदेखि फेरि कन्टिन्यू भिडियो म अपलोड गर्नेछु। र अब स्टार्ट गरौँ। प्रहरी जवानको लिखित परीक्षामा चाहिँ 100 पूर्णाङ्कको इक्जाम हुन्छन् र 40 चाहिँ उत्तीर्ण रहेको हुन्छन् र समय चाहिँ 2 घण्टा दिएको हुन्छन्। यो चाहिँ सबै चाहिँ सेटमा म भनिदिएछु, तर पनि फेरि एकपटक रिपिट गरिदिरहेको छु। र जसमा नेपालीबाट 20 मार्कको क्वेसन सोध्ने गर्छन् र इङ्ग्लिसबाट 15 मार्कको र म्याथबाट 25 मार्कको र 40 मार्कको चाहिँ सामान्य ज्ञान र प्रहरी सेवा र बौद्धिक परीक्षणबाट सोध्ने गर्छन्। टोटल गरी 100 पूर्णाङ्कको इक्जाम हुन्छन् र 40ले चाहिँ उत्तीर्ण रहेको हुन्छन् र समय 2 घण्टा दिएको हुन्छन्। आज यो भिडियोमा हामीहरू इङ्ग्लिस जुन इङ्ग्लिसबाट 15 मार्कको सोध्ने गर्छन् र गणितबाट 25, ठिक छन्, र 10 मार्कको जुन यो 40 मार्कको जुन छन् जसमा हुन्छन् 20 मार्कको चाहिँ सामान्य ज्ञान 20वटा क्वेसन हुन्छन् र 10वटा हुन्छन् प्रहरी सेवा सम्बन्धीबाट र 10 मार्कको हुन्छन् चाहिँ बौद्धिक परीक्षणबाट 20 अनि 10 अनि 10 10, जसमध्ये आज बौद्धिक परीक्षण जुन 10 मार्कको सोध्ने गर्छन् जसबाट त्यो, त्यसपछि 15 मार्कको इङ्ग्लिस र 25 मार्कको म्याथ, टोटल 50 मार्कको यो भिडियोमा आज हामीहरू बताउनेछौँ, जसको लागि सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गरिदिनुहोला र लाइक गरिदिनुहोला र सेयर पनि गरिदिनुहोला। र यस्तै भिडियो लोकसेवा सम्बन्धी चाहिन्छ भने कमेन्ट बक्समा यस लेख्न नभुल्नुहोला। र अब स्टार्ट गरौँ क्वेसन इङ्ग्लिसबाट। इङ्ग्लिसबाट 15 मार्कको क्वेसन सोध्ने गर्छन्। फर्स्ट क्वेसन रहेछ एन्सर the question below, ठिक छ, जसमा क्वेसन रहेको छ ट्रान्सलेट the following, ठिक छ, जुन नेपालीमा दिएको छ जसको इङ्ग्लिसमा लेख्नु छ, जुन इङ्ग्लिसमा दिएको छ जसलाई नेपालीमा लेख्नु छ। फर्स्ट क्वेसन रहेको छ म कक्षा 10 मा पढ्छु, म कक्षा 10 मा पढ्छु, जसको चाहिँ इङ्ग्लिस हुन्छन् I am studying in class 10, ठिक छ, I am STUDING studying in class TEN 10 यसको हुन्छन्। यो नेपालीमा दिएको छ जसलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्नु छ र जुन इङ्ग्लिसमा दिएको छ जसको नेपालीमा गर्नु छ। र अर्को क्वेसन रहेको छ I live in Kathmandu, ठिक छ, जसको नेपाली हुन्छन् म काठमाडौँमा बस्छु, म काठमाडौँमा बस्छु, ठिक छ। र अर्को क्वेसन रहेको छ we should help the poor, we should help the poor, यसको चाहिँ नेपाली हुन्छन् हामीले गरिबलाई सहयोग गर्नुपर्छ, हामीले गरिबलाई सहयोग गर्नुपर्छ, सहयोग गर्नुपर्छ, सहयोग गर्नुपर्छ हुन्छन् यसको नेपाली। र अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 मा रहेको छ write the spelling of given number. जुन नम्बर दिएको छ यहाँ मिस्टेक गरेछ प्रिन्टले, ए हुन्छन् यहाँ बी र सी, जुन नम्बर दिएछ जसको स्पेलिङ लेख्नु छ, ठिक छ, जस्तै 678 रहेछ, ठिक छ, यसको स्पेलिङ हुन्छ SIX 600 HUNDRED 100, त्यसपछि N 78, SEVENTY 78, EIGHT 8, 78। यो चाहिँ यसको ए नम्बरको हो। अर्को क्वेसन रहेछ बी नम्बरमा 900 908, ठिक छ, जसको स्पेलिङ हुन्छन् NINE 9 HUNDRED 100 908 EIGHT 8। र सीको हुन्छन् 590, ठिक छ, FIVE 5 HUNDRED 100 and 590 NINETY 90। यसरी चाहिँ स्पेलिङ लेख्नु पर्छ। ए लेखेर यहाँ ए लेखिदिनु होला इक्जाममा, अनि त्यसपछि ए को जसरी म सी को यो लेखेको छु 500, यहाँ सी लेखेर अनि 5 9 अनि 0 लेखेर त्यसको तल यसरी दिएर एन्सर लेख्नु होला, ठिक छ, इक्जाम पेपरमा। र अर्को क्वेसन नम्बर 3, क्वेसन नम्बर 3 मा रहेको छ। क्वेसन नम्बर 3 मा write the meaning of the following word in Nepali. जुन मिनिङ वर्ड मिनिङ दिएको छ जसलाई नेपालीमा लेख्नु छ। जस्तै यहाँ ए रहेको छ, ए नम्बरमा फिङ्गर, ठिक छ, फिङ्गर, फिङ्गर मिन्स के हुन्छन्? औँला हुन्छन्, औँला, ठिक। यसरी ए लेखेर त्यसपछि FINGER लेखेर अनि त्यसको सामने लेखिदिने वा तल लेख्न सक्नुहुन्छ एन्सर यसरी। अर्को बीमा रहेछ एड्रेस। एड्रेसको नेपाली के हुन्छन्? ठेगाना, ठेगाना। र सीमा रहेछ ग्रास। ग्रास मिन्स के हुन्छन्? घाँस हुन्छन्, घाँस, ठिक छ। र 4 नम्बरमा रहेको छ match the word with their meanings. जुन रहेको छ यसलाई जोडा मिलाउनु छ, ठिक छ। जस्तै पोट्याटो, पोट्याटो के हो? भेजिटेबल्स हो। एप्पल के हो? फ्रुट हो। र भोलिबल के हो? गेम हो। यसरी मिलाउनु छ जोडा। इक्जाममा चाहिँ सामने सामने लेख्नु, जस्तै ए नम्बरमा पोट्याटो छ, पोट्याटोको सामने भेजिटेबल यसरी लेख्नु होला, भेजिटेबल। बी नम्बरमा लेखेर एप्पल छ, जस्तै APPLE Apple, त्यसको सामने लेख्नु होला FURIT fruit, यसरी चाहिँ लेख्नु होला। अर्को 5 नम्बरमा रहेछ change singular to plural and plural to singular. जुन सिङ्गुलर दिएको छ जसलाई प्लुरलमा चेन्ज गर्नु छ र जुन प्लुरल दिएको छ जसलाई सिङ्गुलरमा चेन्ज गर्नु छ, ठिक छ। जस्तै 5 नम्बरको 1 नम्बरमा रहेको छ मङ्की, यो चाहिँ प्लुरल हो, लास्टमा यस थपिएछ, ठिक छ, प्लुरल हो। यसमा के गर्नुपर्छ, यस हटाइदिएपछि यो चाहिँ सिङ्गुलर हुन्छन्। र बी नम्बरमा रहेछ DITCH ditch, जुन चाहिँ यो सिङ्गुलर हो, प्लुरल यसको बनाउँदा प्लुरल बनाउँदा ES थपिसकेपछि यो चाहिँ प्लुरल हुन्छन्। र अर्को चाहिँ GOOSE goose, यो चाहिँ सिङ्गुलर हो, यसको प्लुरल हुन्छन्। कुनै कुनै वर्ड धेरै हार्ड हुन्छन्, GEESE गिज हुन्छन्, ठिक छ, यो चाहिँ प्लुरल यो हो। यो र खण्ड ग रहेको छ गणित। गणितबाट 25 मार्कको क्वेसन सोध्ने गर्छन्, धेरै नै क्वेसन इजी सोध्ने गर्छन्। जस्तै फर्स्ट नम्बरमा रहेछ जोड गर, जोड गरेर रहेको छन् 589, 589 अनि प्लस 910, ठिक छ। 910 कसरी जोड्ने, 9 को 9 8 अनि 1 प्लस जोड्दा कति हुन्छ 9, अनि 9 अनि 5 कति हो 14, 1499, 1499 हुन्छन्। यसरी जोड्नु होला, धेरै नै इजी हुन्छ। अर्को ख नम्बरमा रहेछ 1010 अनि 753, 1010 अनि 753, यो योसँग गर्दा कति हुन्छन् 3 हुन्छन्। 5 1सँग गर्दा के हुन्छन् 6 हुन्छन्, ठिक छ। अनि 7 0सँग गर्दा 7 हुन्छन् अनि 1 को 1, ठिक छ। 1763 यसको एन्सर हुन्छ, 1763। अर्को आ नम्बरमा रहेछ घटाउ गर। घटाउमा के गर्ने भने 400 जसरी दिएछ 445 माइनस 307, 307 अनि यो चाहिँ 5 छ, यो 7 छ, यसबाट एउटा माग्छ पैसा जुन 15 हुन्छन्, 15बाट 7 घटाउँदा कति हुन्छन् 8, ठिक छ। यो 3 हुन्छन् अनि यो 4बाट 3 घटाउँदा 1, 138 हुन्छन् यसको 138। र खमा रहेको छ 145बाट माइनस 93 घटाउँदा कति हुन्छन् त 7 अनि 45, मानौ 100बाट 93 घटाउँदा कति हुन्छन् 7 आउँछन् अनि 45, 45 प्लस 7 जोड्दा कति हुन्छन् 52 हुन्छन्, 52, ठिक छ। यसको एन्सर कति हुन्छन् 52 हुन्छन्। र ई नम्बरमा रहेछ, ई नम्बरमा गुणन गर, गुणन गर, जस्तै 34, ठिक छ, 34 इन्टु 30 कसरी गर्ने, ठिक छ, 34 इन्टु 30 इजी सबभन्दा ट्रिक यस्तो रहेछ भने पहिला 30 इन्टु 30 गरिदिनु होला, ठिक छ, 30 इन्टु 30 यो के हुन्छन् यसमा यससँग, ठिक छ, 3 इन्टु 3 गर्दा कति हुन्छन् 9 हुन्छन्। अनि जुन फर्स्ट छ भने फर्स्टसँग 0 अनि यो 0 लेखिदिनु होला, 900 हुन्छ। अनि 30 को पारा फेरि 4 पटक पर्नु छ, ठिक छ, 30 इन्टु 4 गर्दा कति हुन्छन् 120 हुन्छन्। अनि 900 अनि प्लस 120 कति हुन्छन् 1020 हुन्छन्, 1020 हुन्छन्। यसरी चाहिँ गुणन गर्नु होला, धेरै इजी हुन्छन् तपाईहरुलाई, ठिक छ। पहिला 30 इन्टु 30 गर्दा, ठिक छ, यहाँ 3 इन्टु 3 कति हुन्छन् 9 हुन्छन्। अनि यो 0 लेखिदिनु होला, यो 0 900 भयो। अनि त्यसपछि 4 बाँच्यो, अनि फेरि 30ले 4ले गुणा गर्दा 30 चौको 120 अनि जोडिदिने 900 अनि 120 1020 भयो। यसरी पनि गर्न सक्नुहुन्छ वा 34 इन्टु 30 यसरी पनि गर्न सक्नुहुन्छ, ठिक छ, जसरी तपाईँको इच्छा, तर इजी ट्रिक म भनिदिएँ। अनि अर्को ख नम्बरमा रहेछ 12 इन्टु 7 कति हुन्छन् 12 इन्टु 7ले गुणा गर्दा 84 हुन्छन्, 12 सते 84। र अर्को क्वेसन रहेछ इको भाग गर। क नम्बरमा रहेछ 175 भागा 25, 175 भागा 25, जसको कति एन्सर हुन्छन् 175मा त 25 चौको 100 अनि 25 चाहिँ 7 पटक 25 को 25 इन्टु 7 गर्दा कति हुन्छन् 100 कति हुन्छन् 75 हुन्छन्, ठिक छ। त 7 यसको एन्सर हुन्छन्। र अर्को ख नम्बरमा रहेछ 400 भागा 20, ठिक छ, 400 भागा 20 अनि यसरी गरेर यो कटिहाल्यो, कति बाँच्यो 40 2 अनि 20, 20 दुने कति हुन्छन् 40, कति भयो 20 यसको एन्सर आउँछन्, 20 दुने कति हुन्छन् 40 हुन्छन्। यसरी पनि बनाउन सक्नुहुन्छ। र अर्को पनि यसको ट्रिक छ, जस्तै भागा गर्नुको 400 रहेछ, ठिक छ, अनि भागाले कतिले गर्नु छ 20ले, ठिक छ, अनि 20 दुने 40, 20 दुने 40 भयो, 20 दुने 40, जसरी अब 40 त भयो अनि 40 40 कटियो, के बाँच्यो 0, ठिक छ। अनि कति पटक पाडा पऱ्यो त 2 पटक, अनि फर्स्टमा पहिला 2 लेखेर अनि 0 लेखिदिनु होला, एन्सर 20 एन्सर हुन्छ, ठिक छ। अर्को पनि अरू हल गर्नु छ, त्यसमा पनि क्वेसन रहेछ, त्यसमा अलिक क्लियरली बुझिन्छ, त्यसमा पनि जस्तै हल गर्नुमा यहाँ छ, हल गर्नुमा पहिला यो क्वेसन गरिसकेपछि त्यसपछि त्यसमा पनि यो रुलहरू म बताउनेछु तपाईहरुलाई। जस्तै फर्स्टमा रहेछ क्वेसन उ नम्बरमा तलका अक्षरलाई अङ्कमा र अङ्कलाई अक्षरमा लेख्नुहोस्। जस्तै क नम्बरमा रहेछ 8879, 8879, ठिक छ, 8800।
79 यसरी लेख्नु होला। र क्वेसन खमा रहेको छ 1010 एक नेपाल, यसलाई चाहिँ जुन अङ्कमा दिएको छ जसलाई अक्षरमा लेख्नु छ र जुन अक्षरमा दिएको छ जसलाई अङ्कमा लेख्नु छ। यो चाहिँ अङ्कमा दिएको छ भने अक्षरमा लेख्नु छ 1000 हजार कति छ 10 छ, ठिक छ, 1010 रहेको छ। अर्को द्वितीय खण्ड जसमा रहेछ यसबाट 10 अङ्कको क्वेसन सोध्ने गर्छन्, ठिक छ। फर्स्ट क्वेसन रहेको छ हल गर, हल गर। यस्तो क्वेसन बनाउँदाखेरि पहिला रुल थाहा हुनुपर्छ। सबै सेटमा म चाहिँ तपाईहरुलाई भन्दै आइरहेको छु। फर्स्टमा भागा गर्ने, त्यसपछि गुणा गर्ने, त्यसपछि प्लस गर्ने, लास्टमा एकपट्टि माइनस गर्ने। त्यसपछि कोष्टमा छ भने सबभन्दा सानो कोष्टको पहिला सोल्भ गर्ने, त्यसपछि मझौला कोष्टको, अनि त्यसपछि ठुलो कोष्टको, ठिक छ। यो चाहिँ यसको रुल हो। अब यसलाई कसरी बनाउने, 275 छ भने पहिला भागा गर्ने, ठिक छ। 275 भागा 5, अब कसरी भागा गर्ने, ठिक छ। जसरी तपाईको यहाँ छ 275, ठिक छ, 275 अनि 5 को पाडा यो मानौ पहिला यो 27 मा भागा गर्ने, ठिक छ, पहिला 27 मा गर्ने। त 5 इन्टु 5 गर्दा कति हुन्छन्, 25 हुन्छन्। अनि 25 27बाट 25 घटाउँदा कति हुन्छन्, 2 आउँछन्, ठिक छ। अनि यो 5 लेखिदिने सेम तस्तै यसमा। अब कति पटक पढेछौँ, 27 भन्दा तल आएको थियो 5, ठिक छ। 5 इन्टु 5 5 25 हुन्छन्, त 5 पटक पढेको थियो 5 को पाडा, त्यही भएर 5 इन्टु 5 25 भयो, ठिक छ। यो 27बाट 25 घटाउँदा 2 यो आयो, अनि यो 5 यहाँ हामीहरू लेखेका छौँ। त्यसपछि 5, ठिक छ। अब 25 आयो, अब 25 को कति पटक पढ्दा 25 आउँछन्, 5 पटक, ठिक छ, 25 आउँछन्। यो 25 आयो अनि 25 25 कट्यो, अनि यो 5 बाँच्यो। त माथि नै भनेको छु पहिला यो माथिको 5 अनि त्यसपछि 5 55 आउँछन्। 275 भागा 5ले गर्दा कति हुन्छन्, 55 हुन्छन्, ठिक छ। 55 त्यसपछि माइनस 25, ठिक छ, 55 माइनस 25 इन्टु 3 प्लस 345, 345। अब के गर्ने, गुणन गर्ने। 55 को 55 सेम लेखिदिने, त्यसपछि माइनस 25 इन्टु 3 गर्दा कति हुन्छ, 75 हुन्छन्, अनि प्लस 345, 345। त्यसपछि अब के गर्ने, लास्टमा माइनस गर्नु छ। अब प्लस छ भने प्लस गर्ने, 55 को 55 सेम हुन्छन्, त्यसपछि माइनस 75 छ अनि प्लस 345 छ। अब यो चाहिँ जोड्दा यहाँ यसको अगाडि के छ, माइनस छ भने के हुन्छन्, घट्छ, घट्छन्, ठिक छ। जस्तै माइनस, ठिक छ, माइनस प्लस के हुन्छन्, माइनस हुन्छन्, सेम। त्यस्तै 345बाट यहाँ यसको अगाडि माइनस छ भने यो घट्छ, 345 माइनस 75 घट्दा कति हुन्छन्, 270 हुन्छन्। तर यहाँ चेन्ज भइहाल्छन्, यो माइनस छ भने प्लस भइहाल्छ, 270 हुन्छन्। अनि यो दुवैलाई जोड्दा कति एन्सर हुन्छन्, 325, 325 एन्सर हुन्छ, ठिक छ। यहाँ प्लस दिएछ तर पनि घट्यो, किन, यसको अगाडि के छ, माइनस छ, त्यही भएर घट्यो। अनि यो माइनस कसरी हट्यो, बढीबाट कम घटाउँदा के हुन्छ, माइनस हट्छ, ठिक छ। त्यही मानौ 5बाट माइनस 7 घटाउँदा कति हुन्छ, माइनस 2 बाँच्छ, ठिक छ। तर 5 7बाट माइनस 5 घटाउँदा 2 आउँछन्, मात्र 2, किनभने यो कम छ यो बढी छ, त्यही भएर माइनस यो हुन्छन् यसकोमा, ठिक छ। र अर्को क्वेसन रहेको छ आ नम्बरमा, राजुले बजारबाट रु 150 प्रति किलोका दरले 2 किलो स्याउ, ठिक छ, 150 प्रति किलोको दरले किनेछन् र 45 को केरा किनेर ल्याएको भने उसले जम्मा कति रुपियाँ खर्च गर्यो, ठिक छ। सबभन्दा पहिले प्रश्न अनुसार त्यसपछि 1 किलो स्याउको मूल्य लेख्नु होला, 1 किलो स्याउको मूल्य is equal to कति छ? 150 छ। अनि 2 किलो स्याउको मूल्य is equal to रु 150 इन्टु 2 is equal to कति हुन्छन्? 300 हुन्छन्। र केरा is equal to 45मा किनेछ। अनि दुवैलाई जोड्दा, ठिक छ, जम्मा खर्च तल लेख्नु होला, जम्मा खर्च is equal to स्याउको कति छ? 300 अनि प्लस केराको 45, दुवै जोड्दा 345। उसले जम्मा कति खर्च गर्यो त लेखिदिनु होला, राजुले जम्मा खर्च 345 रुपियाँ गर्यो, ठिक छ। र अर्को क्वेसन इमा रहेको छ, सीताले रु 550 मा किनेको चप्पल रु 745 मा बेच्दा कति रकम नाफा परिन्, ठिक छ, कति नाफा पारिन्, जसको सबभन्दा पहिले लेख्नु होला प्रश्न अनुसार लेखिसकेपछि, ठिक भयो, चप्पलको क्रय मूल्य लेख्नु होला, चप्पलको जस्तै चप्पलको क्रय मूल्य is equal to रु 550। त्यसपछि चप्पलको विक्रय मूल्य is equal to रु 745, ठिक छ। अब के भनेको छ, नाफा कति गरे, नाफा is equal to what, तल लेख्नु होला सूत्र अनुसार नाफा is equal to ठिक छ, विक्रय मूल्य माइनस क्रय मूल्य। विक्रय मूल्य कति छ? 745 रु माइनस रु 550, कति 550, कति नाफा भयो? 195, 195 रु 195 रुपियाँ नाफा गरिन्, ठिक छ। र अर्को क्वेसन एमा रहेको छ, 1 किलो सुन्तलाको मूल्य रु 125 पर्छ भने 4 किलो सुन्तलाको मूल्य कति पर्ला, ठिक छ। प्रश्न अनुसार लेख्नुहोला। त्यसपछि 1 किलो सुन्तलाको मूल्य is equal to रु कति छ? 125 छ। अब 4 किलो सुन्तलाको मूल्य is equal to रु 125 इन्टु 4 गर्दा कति हुन्छन्? 500 हुन्छन्, रु 500 लेखिदिनु होला लास्टमा। अत 4 किलो सुन्तलाको मूल्य 500 रुपियाँ पर्छ, ठिक छ। अर्को क्वेसन उमा रहेको छ, 25 किलो चामलको बोरालाई 2500 पर्छ भने 1 किलो चामलको मूल्य कति रहेको छ? यसलाई प्रश्न अनुसार फेरि लेखेर 25 किलो चामल, ठिक छ, 25 किलो चामलको मूल्य is equal to कति छ? 2500। अब 1 किलो चामलको मूल्य कति हुन्छन्? 2500 भागा 25, 25 25ले कट्यो कति? 1 अनि डबल जिरोको 0, 100 रु 100 हुन्छन्। अत लेखेर लास्टमा 1 किलो चामलको मूल्य 100 रुपियाँ पर्छ लेख्नु होला। अब रहेको छ बौद्धिक परीक्षण, इङ्ग्लिसबाट गर्यो 15 मार्कको अनि 25 मार्कको म्याथबाट, यो चाहिँ 10 मार्कको क्वेसन रहेको हुन्छन् बौद्धिक परीक्षणबाट।
10वटा क्वेसन हुन्छ, प्रत्येक क्वेसन एक एक मार्क हुन्छ, ठिक छ। फर्स्ट क्वेसनमा रहेको छ समूहमा नमिल्ने छुट्याउनुहोस्, कुन चाहिँ समूहमा मिलिरहेको छैन, जसको सही उत्तर रहेको छ ग यम, ठिक छ। यम चाहिँ मिलिरहेको छैन, किनभने नोटमा हेर्न सक्छन् यहाँ यम फुच्चे ग्रह हो भने बाँकी सबै ग्रह हुन्, बाँकी के हो ग्रह हुन्, त्यही भएर अनि यो के हो फुच्चे ग्रह हो, त्यही भएर यो मिलिरहेको छैन। बुध, शुक्र र वरुण चाहिँ ग्रह हुन्। र अर्को 2 नम्बरमा रहेछ भुइँतिर पुच्छर भई कुनै गाईको पछिल्लो भाग पूर्वतिर छ भने उक्त गाईको अगाडिको भाग कुन दिशामा फर्किएको छ, जसको सही उत्तर हुन्छन् ख पश्चिम, पश्चिमतिर हुन्छन्। पुच्छर यदि पूर्वतिर फर्केछ भने त्यसको मुख फेस कसरी कुन दिशा फर्केको हुन्छन् पश्चिमतिर। अर्को क्वेसन नम्बर 3, 3 छ, त्यसपछि 6, 9, 12 अनि 15, 3 को क्रमले बढ्दै गएको छ भने यो वाटको चिन्ह रिक्त रहेको ठाउँमा कुन हुन्छन् 18 हुन्छन्, घ हुन्छन्, यसको उत्तर घ, ठिक छ। र अर्को रहेको छ क्वेसन नम्बर 4, क्वेसन नम्बर 4 मा रहेको छ EJOTY लाई सङ्ख्यामा लेख्दा कति लेखिन्छन्, ठिक छ। अब कति लेखिन्छन् त्यसमा पनि लजिक हुनु पर्यो, जसमा अल्फाबेटिकलमा हुन्छन् ई चाहिँ 5 नम्बरमा पर्छन्, ई 5 नम्बरमा, त्यसपछि जे चाहिँ 10 नम्बरमा, ओ चाहिँ 15 नम्बरमा, टी चाहिँ 20 नम्बरमा अनि वाई चाहिँ 25 नम्बरमा। अब 5, 10, 15, 20, 25 कसमा छन् ख नम्बरमा, 5, 10, 15, 20, 25, त्यही भएर यसको उत्तर ख हुन्छ, ठिक छ। र अर्को क्वेसन नम्बर 5 मा रहेछ समूहमा नमिल्ने कुन हो, समूहमा नमिल्ने कुन हो, जसको सही उत्तर रहेको छ घ आम हो, किनभने आलु, प्याज र लसुन चाहिँ जमिनभित्र चाहिँ उब्रिन्छन्, ठिक छ, फल्छन्। आम चाहिँ यसको चाहिँ आम फल्छ भने यो गाछीको माथि हुन्छन्, त्यही भएर। अर्को क्वेसन नम्बर 6 मा रहेको छ हरि र रमेश पूर्वतर्फ हिँडेपछि एकछिनमा रमेश बायाँ फर्केर हिँड्छ भने रमेश कुन दिशातिर गइरहेको छ, ठिक छ। क्वेसन फेरि एकपल्ट पढौँ, हरि र रमेश पूर्वतर्फ हिँडेपछि, ठिक छ, पूर्वतर्फ हिँडेपछि एकैछिनमा रमेश दायाँ फर्केर हिँड्छ भने रमेश कुन दिशातिर गइरहेको छ, जसको सही उत्तर रहेको छ दक्षिण। तपाई मानौ तपाई र तपाईको साथी, ठिक छ, हरि र रमेश, तपाई हरि हुनुहुन्छ अनि तपाईको साथी रमेश, तपाई दुवैजना पूर्वतर्फ हिँडेपछि, ठिक छ, पूर्वतिर जाँदै हुनुहुन्छ अनि तपाईको साथीले, ठिक छ, दायाँ फर्केर हिँड्छ भने रमेश कुन दिशातिर गइरहेको छन्, दायाँ। अब दायाँ तपाईको हात कुन दिशातिर जान्छन्, उत्तर इमेजिन गरेर एन्सर दिनुहोला, दक्षिण हुन्छन्, यसको एन्सर दक्षिणतिर, ठिक छ। र अर्को क्वेसन नम्बर 7, 1 8 27 अनि वाटको रिक्त रहेको ठाउँमा के हुन्छन्, ए को स्क्वायर दिएको छ, ए को क्युब, सरी ए को क्युब 1 हुन्छन् अनि 2 को क्युब के हुन्छन् 8 हुन्छन् अनि 27 छ भने 3 को क्युब 3 इन्टु 3 इन्टु 3 कति हुन्छन् 3 3 9 अनि 9 तिरका 27 अनि त्यसपछि 4 आउँछन्, 4 को क्युब कति हुन्छन्, 4 को क्युब is equal to 4 into 4 into 4, 4 चौको 16 अनि 16 चौको 64 हुन्छन्। ग एन्सर हुन्छन्, यसको सही उत्तर ग हुन्छन्। क्वेसन नम्बर 8, एउटा लाइनमा राम र हरि अगाडिबाट 10औं र 11औं स्थानमा छन्। हरिको पछाडि 5 जना व्यक्ति छन् भने उक्त लाइनमा जम्मा कतिजना व्यक्ति छन्? ठिक छ, एउटा लाइन छन् जसमा राम 10औं अनि हरि 11औं स्थानमा छन् अनि हरिको पछाडि 5 जना छन्, यहाँ 5 जना छन्। अब भनिरहेछ जम्मा कतिजना विद्यार्थीहरू छन् त्यो लाइनमा, ठिक छ। अनि 11 अनि प्लस 5 जोड्दा कति हुन्छन्? 16 हुन्छन्। 16 जना लाइनमा विद्यार्थीहरू छन् जम्मा, जसको एन्सर क रहेको छ। अर्को क्वेसन नम्बर 9, पाल्पाको तानसेन भए पर्वतको के हुन्छन्? जसको सही उत्तर रहेछ कुस्मा, कुस्मा हुन्छन्। र लास्ट क्वेसन नम्बर 10, आज आइतबार हो भने आजको पर्सि कुन बार पर्छ? जसको उत्तर मङ्गलबार हो, मङ्गलबार। आज मानौ आइतबार छ भने आजको पर्सि कुन बार पर्छन्? मङ्गलबार पर्छन्। र अन्तमा म फेरि भन्न चाहन्छु, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा प्रेस गरिदिनुहोस् कि लोकसेवा सम्बन्धित र एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस्। फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा, तबसम्मको लागि जय हो, जय नेपाल।